अहिलेसम्म हामीले के गरिरहेको थियो, एउटै सिस्टमभित्र सबै थोक बनाइरहेको थियो होइन। यहीँ भ्युजहरू थियो, यहीँ फ्रन्ट एन्ड थियो होइन, यहीँ सबै थोक थियो, यहीँ राउट्सहरू थियो होइन, सबै थोक यहीँ थियो। अब हामीले जहिले एउटैमा मात्रै युज गर्दैनौँ नि त। जस्तो एपिआई युज गऱ्यौँ भने चाहिँ हामीले जेङ्गोबाट बनायौँ भने त्यसको एपिआई चाहिँ हामीले अर्को प्लेटफर्ममा युज गर्ने हो होइन। त्यसको लागि सपोज त्यसमा चाहिँ के हुन्छ भने यो ब्याक एन्ड भयो भने, सपोज यो ब्याक एन्ड भयो भने फ्रन्ट एन्ड छुट्टै हुने भयो, फ्रन्ट एन्ड छुट्टै हुने भयो होइन। अब यो ब्याक एन्ड र फ्रन्ट एन्डलाई जोड्न त केही न केही त चाहियो नि त होइन। जस्तो यसले रिक्वेस्ट लियो, अनि सपोज यसले ए भइरहेछ, फ्रन्ट एन्डले रिक्वेस्ट लियो अनि ब्याक एन्डले फेरि के दिन्छ, रेस्पोन्स दिने भयो होइन। अब यो रिक्वेस्ट दिने र रेस्पोन्स दिनको लागि केही न केही त चाहियो नि त हामीलाई। अब त्यो रिक्वेस्ट हो, यो रेस्पोन्स हो। अब रिक्वेस्ट र रेस्पोन्स त्यतिकै हावामा आफै उडेर त आउँदैन होइन, एउटा न एउटा ब्रिज जस्तो अथवा एउटा न एउटा इन्टरफेस जस्तो चाहिन्छ नि त। हो, त्यो इन्टरफेसलाई चाहिँ हामी एपिआई भन्छौँ क्या। अब यो जुन यो ब्रिज दिन्छ नि त्यसलाई चाहिँ हामी एपिआई भन्छौँ। एपिआई भनेको एक्सेस पोइन्ट इन्टरफेस होइन। यसले चाहिँ फ्रन्ट एन्ड र ब्याक एन्डलाई कनेक्ट गरिदिने काम गर्यो बेसिकल्ली होइन, कुनै पनि रिक्वेस्ट दिनको लागि अथवा कुनै पनि रेस्पोन्स दिनको लागि होइन। अब यो ब्याक एन्ड भनेपछि यहाँ लोजिकहरू सबै यहीँ स्टोर भएको हुन्छ अनि डाटाबेसहरू पनि यहीँ हुन पायो। फ्रन्ट एन्ड भनेको हाम्रो जुन फ्रन्ट एन्डबाट सपोज तपाईँहरूले जुन पनि युज गर्न सक्नुहुन्छ, जस्तो रियाक्ट, भ्यू होइन, अथवा कुनै पनि फ्रन्ट एन्ड एप्लिकेसन लाइक फ्लटरहरू जे पनि, त त्यसमा चाहिँ एउटै एपिआईले काम गर्न मिल्यो। अब एपिआई बनाउनु भएको छ भने अब एपिआई बनाउनको लागि पनि इनिसियल सेटअप चाहिँ सेमै हुन्छ है। जस्तो सुरुमा भर्चुअल इन्भाइरोमेन्ट बनाउनु पर्यो अनि त्यसभित्र जेङ्गो इन्स्टल गर्नु पर्यो होइन, प्रोसेस सेम हुन्छ। बस हामी त्यहाँ एक्स्ट्रा एउटा हामीलाई हो यो एपिआईको लागि चाहिँ हामीलाई जेङ्गोले दिएको छ जेङ्गो रेस्ट फ्रेमवर्क भन्ने। अब रेस्ट फ्रेमवर्कले चाहिँ हामीलाई रेस्ट एपिआई बनाउन दिन्छ। हुन चाहिँ हामीलाई जेङ्गोमा चाहिँ हामी रेस्ट एपिआई बनाउँछौँ। ल सेटअप गरौँ न त एउटा प्रोजेक्ट। त्यसो भए स्टेपहरू बिर्सिनुहुन्छ भने यहीँ हेर्नु ल। अब हामीले यो स्टेप्सहरूमा अस्ति त इनिसियल जेङ्गो सेटअप देखेको थियो नि त। अब यो कुराहरू गरिराख्नु परेन क्या, डाइरेक्ट यहाँबाट स्टार्ट गर्दा भयो। अब यो कुरा त हामीले पहिल्यै सेटअप गरिसकेका छ नि त। अब डाइरेक्ट प्रोजेक्ट फोल्डर बनाउने अनि त्यसमा भर्चुअल इन्भाइरोमेन्ट सेटअप गर्ने है त। एउटा फोल्डर बनाउँ, के भन्नु बनाइदिउँ, टुरिस्ट। मेरो एउटा फोल्डर बनाऊ। फोल्डर तपाईँहरूले युआईबाट बनाउँदा नि हुन्छ है। यहाँ फोल्डर बनाऊ। अब हामीले इनिसियली काम गर्नुपर्ने चाहिँ यो भित्र हो होइन। अब यो भित्र हामीले यो भर्चुअल इएनभी इन्स्टल गर्नु त्यसको लागि अब तपाईँको यो मेथडले पनि सपोर्ट गर्न सक्यो, यो मेथडले नि सपोर्ट गर्न सक्यो। अब यो मेथडले चाहिँ हाम्रो इन्भाइरोमेन्टमा सेट भएको छ भने यो मेथडले गर्छ, गरेन भने हामी कोरमै गरिदिउँ। Python -m virtual env। अब यो इएनबी को नाम चाहिँ जे राख्दा नि हुन्छ, म चाहिँ इएनबी राख्ने गरेको छु मैले चाहिँ, तपाईँहरूले जे राख्दा नि हुन्छ। बन्यो होइन, बन्यो एउटा मेरो इएनबी बन्यो। अब यसलाई चाहिँ कोडमै खोलौँ, के भन्छ, अब म चाहिँ सुरुमै यहीँ एक्टिभेट गर्छु क्या, फेरि फेरि एक्टिभेट गरिराख्नु पर्दैन मैले। अब यसलाई env/script/activate भनिसकेपछि मेरो यहाँ env activate भयो। अर्को पनि गरिराख्नु, pip install। यो एक्टिभेट गरेपछि बल्ल इन्स्टल गर्नु है। पहिला यहाँ एक्टिभेट गर्नु अनि ज्याङ्गो इन्स्टल गरेपछि अर्को हामीले एडमिन सेटअप गर्नु पर्थ्यो होइन। ल ज्याङ्गो एडमिनको थ्रु एउटा प्रोजेक्ट, यो डट नछुटाउनु ल, लास्टमा डट छुटाउनु भयो भने त्यहीँ त्यो फोल्डरभित्र अर्को फोल्डर बन्छ क्या। लास्टमा प्रोजेक्ट नेम लेखिसकेपछि डट लेख्नु। प्रोजेक्ट नेम चाहिँ युजल्ली मैले चाहिँ मेन अथवा तपाईँहरूले एसआरसी के लेख्ने गर्नुभएको छ त्यो लेख्ने गर्नु बेटर हुन्छ। यहाँबाट चाहिँ ज्याङ्गो एडमिन स्टार्ट प्रोजेक्ट, म चाहिँ मेन भनेर मेन स्पेस डट भनेर हालिदिएँ। सरी स्पेलिङ मिस्टेक भएछ। ल मेरो manage.py यहीँ आयो है त, यहीँ आउनु पर्यो है यसरी नै। अब त्यो स्पेस हाल्नु भएन नि, यहाँ मेनभित्र अर्को मेन बन्छ अनि त्यहाँ बल्ल manage.py आउँछ क्या। स्पेस डट भनेर चाहिँ हाल्नै पर्यो। अब यति गरिसकेपछि मेरो प्रोजेक्ट चाहिँ रन हुनु पर्यो। खोलेँ भने मेरो ज्याङ्गो इन्स्टल भयो। र यहाँ इन्स्टलेसन पार्टसम्म सक्नु त यहाँ रिफरेन्स लिँदै गर्नु है, के के हाल्ने के के नहाल्ने त थाहा होला नि त। अब यहाँ डट हाल्नु भएको छ भने यो प्रोजेक्ट नेम हालिराख्नु पर्दैन है यसरी। यहाँ डट हाल्नु भएको छ भने, छैन भने चाहिँ यसरी प्रोजेक्ट नेममा जानु पर्यो। त्यो भयो भने अब एउटा एप स्टार्ट गर्नु, manage.py start app users भनेर स्टार्ट गऱ्यौँ हामीले। युजर्स चाहिँ त्यो प्रोफाइल बनाउनको लागि हो। युजर्सको मोडलमा जाउँ अनि मोडल बनाउन थालौँ। Class profile friends models dot model भनेर बनाउनु। अब यहाँ फिल्डहरू बनाउँदै जानु। यो युजरलाई इम्पोर्ट गर्नु पर्यो फ्रम django.contrib.auth.modelsबाट इम्पोर्ट युजर गर्नु। एउटा user 1 to 1 field चाहिँ बनाउनै पर्यो प्रोफाइल बनाउँदा। के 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 फिल्डहरू चाहिन्छ त्यो रिक्वायरमेन्ट अनुसार एड गर्दै जानु है। जस्तो अरू के चाहियो होला, रोल यहाँ पनि हालिदिउँ। हामी चाहिँ यो एउटा प्रोजेक्ट म्यानेजमेन्ट सिस्टमको लागि बनाऊँ ल। त्यो हुँदा अलिकति ठुलो प्रोजेक्ट पनि हुन्छ। जस्तो त्यहाँ प्रोजेक्ट पनि ह्यान्डल गर्नु पर्यो, प्रोजेक्टभित्रको टास्क पनि ह्यान्डल गर्नु पर्यो, त्यहाँको इम्प्लोइलाई नै ह्यान्डल गर्नु पर्यो होइन। तिन चारवटा मोडलहरू हुन्छ, अलिकति टाइम पनि। रोलमा युजरको रोलहरू के के हुन पायो त्यसो भए इम्प्लोयर र इम्प्लोइ भनेर राख्ने मैले सिम्पली।
Employer comma equals to जे। चाहिँ एकदम बिर्सिन्छु। अगाडिको चाहिँ जे लेख्न नै पाइयो है। अगाडिकोलाई अब डाटाबेसमा म ई ई मात्रै राख्छु भन्दा पनि पाएँ होइन। अब यो चाहिँ फ्रन्ट एन्डमा कसरी देखाउने भन्ने हो, यो चाहिँ डाटाबेसले कसरी देखाउँछ भन्ने, स्टोर गर्छ भन्ने हो। इम्प्लोइ अर्को वर्कर राख्नु। अब यो फिल्ड चाहिँ आफै एडजस्ट गर्नु है, के मनपर्छ तपाईँहरूलाई त्यो अनुसारले। Role equals to models dot text, sorry not text चाहिँ छैन है यहाँ। मोडल्स डट हामीले के युज गरेको थियो, क्यार फिल्ड होइन। यहाँ चाहिँ क्यार फिल्ड युज गरौँ किनभने एउटा क्यारेक्टर मात्रै हालेको छु नि त मैले। Char field choices equals to role options भनेर राखिदिउँ। डिफल्टमा रोल अप्सन्स डट वर्कर भनेर राखिदिउँ। अनि म्याक्स लेन्थ चाहिँ एड्रेस चाहियो। मोडल्स डट अब कुन फिल्ड युज गर्ने, क्यार फिल्डै, char field blank equals to true, all equals to true, max length equals to 50, address dob equals to models dot date field, यसलाई नै blank true राखिदिउँ, null true राखिदिउँ। इमेज फिल्ड पनि हाल्ने। इमेज फिल्ड एपिआईको लागि चाहिँ यसले लिङ्क मात्र जेनेरेट गरिदिन्छ। अब इमेज फिल्ड हाल्दा त्यो अस्तिकै मेथड छँदैछ, त्यही गर्दा हुन्छ। अब इमेज फिल्ड हाल्न थाल्दा फेरि यहाँ मिडियाहरू पनि बनाउनु थाल्नु पऱ्यो, फेरि त्यहाँ सेटिङमा हाल्नु पऱ्यो होइन। त्यो थाहा छ नि त कसरी गर्ने भन्ने त। अब इमेज फिल्ड हालियो भने चाहिँ एक्स्ट्रा कुराहरू थपिन्छ। हामीलाई इमेज हेर्न मिल्ने नि होइन, त्यो लिङ्क दिन्छ, लिङ्कमा क्लिक गरेपछि त्यो स्ट्याटिक त्यो मिडिया युआरएल हालेपछि चाहिँ खुल्न चाहिँ खुल्छ। हामीले चाहिँ फ्रन्ट एन्डमा लिङ्क मात्र प्रोभाइड गर्ने हो क्या, अरू के होला। अहिलेलाई यति राखौँ है। Py manage.py make migrations गरौँ। ए सरी, यसले चिनेन सिस्टमले होइन। किन चिनेन भने हामीले सेटिङमा त हालेकै छैन नि त। सेटिङमा युजर्स भन्ने एपै चिनेको छैन क्या यसले। केमा एरर आयो यही गरे होइन गर्न।
नल इक्वल्स टु ट्रु हो नि त त्यहाँ त होइन, डिओबीमा त।
ए ला नेम भइरहेको छ। नेम चाहिँ कहाँबाट आयो त? कस्तो नोटिस नगरेर त। अनि सबैले नेमै लेख्नु भएको थियो अनि यहाँ नल इक्वल्स टु ट्रु हो नि त, ब्ल्याङ्क र नल दुइटै ट्रु हुनु पर्यो भने के लेख्दा लेख्दै नेम भइरहेको छ क्या। सबैले त्यही लेख्नु भएछ फेरि। झुक होइन, यहाँ लेख्दा लेख्दै यादै हुँदैन क्या। अब लेख्दा लेख्दै त्यहीँ दिएको हुन्छ, नेमै लेखेको छु मैले माइन्डमा चाहिँ। ल ठिक छ। ए बुलियन इरर चाहिँ भनेको थियो भन्नु थियो, तर त्यो कहाँ आयो आयो। ल ठिक छ, यो बन्नु भइगयो। अब जस्तो हाम्रो अब कसरी काम गर्छ रेस्ट एपिआईले ज्याङ्गोमा चाहिँ भने नि, जस्तो कसैले फर्महरू युज गरेको देख्न सक्नुहुन्छ, कसैले एपिआई भ्युज, कसैले लिस्ट एपिआई जे पनि युज गर्न सकियो। तर सजिलोको लागि हामी चाहिँ अहिलेलाई सिम्पली के गर्छौँ भने एउटा मोडल बनाइयो हैन। मोडललाई चाहिँ हाम्रो मोडललाई चाहिँ सिरियलाइजरले कनेक्ट गर्छ हैन। सिरियलाइजरलाई चाहिँ हामी भ्यू सेट्स युज गर्छौँ। अनि भ्यू सेट्स पछि भ्यू सेट्सलाई चाहिँ फेरि राउटरले लिङ्क गर्छ अनि राउटर्सलाई चाहिँ युआरएल्समा हाल्छौँ अनि बल्ल हाम्रो एपिआई बन्छ। यो स्टेपहरू फलो गर्नु पर्यो यसको लागि चाहिँ। हामीले मोडल बनाइयो अहिले हैन, बाँकी रह्यो serializer, view sets, routers, URLs र एपिआई रह्यो हैन। अब यो कुराहरू युज गर्न हामीलाई अर्को कुरा चाहिन्छ फेरि। जस्तो मोडल त पहिल्यैदेखि दिइरहेको थियो हामीलाई हैन त। अब यो अहिले त रेस्ट एपिआई बनाउँदैछौँ नि त। रेस्ट एपिआई बनाउनुको लागि ज्याङ्गोको एउटा रेस्ट फ्रेमवर्क भन्ने छ, ज्याङ्गो रेस्ट फ्रेमवर्क भन्ने छ, त्यो कुरा हामीले इन्स्टल गर्नु पर्यो। रेस्ट फ्रेमवर्क इन्स्टल गरिसकेपछि सेटिङमा नि हाल्नु पर्यो है। यहाँ रेस्ट फ्रेमवर्क भनेर हाल्नु पर्यो। बल्ल हाम्रो रेस्ट फ्रेमवर्क भनेर चिन्छ अनि सिस्टमले। रेस्ट अन्डरस्कोर फ्रेमवर्क हुँदो रहेछ, सरी, रेस्ट अन्डरस्कोर फ्रेमवर्क। अब हामीलाई त्यो कुराहरू चाहिँदो रहेछ होइन। जस्तो हामीले प्रोफाइल चाहिँ बनाइयो, प्रोफाइल नबनाएको भए नि प्रब्लम चाहिँ हुँदैन थियो है। जस्तै युजरको जे जे डिफल्टमा छ त्यो मात्र हाल्छु भन्दा पनि पाइन्थ्यो। अब अहिलेलाई चाहिँ हामी प्रोफाइल सहितको बनाउने भनेर चाहिँ त्यो यो प्रोफाइल पनि बनाइहालेको अहिले। अब वान टु वान फिल्ड गरिसकेपछि युजरलाई त अटोमेटिकल्ली चिन्छ त्यसले होइन। अब यो युजर्समा चाहिने फोल्डरहरू सबै बनाउनु, फाइलहरू सबै बनाउनु ल। एउटा हुँदो रहेछ serializers.py भन्ने हुँदो रहेछ। अर्को भनेको viewsets.py भन्ने हुँदो रहेछ हैन। अर्को भनेको router.py। र तिनवटा फाइल चाहियो हामीलाई। कसै कसैले चाहिँ यो भ्यू सेट्स युज नगरी भ्युज मात्र नै युज गर्छन् क्या। भ्यू सेट्स युज गर्यो भने चाहिँ हामीलाई टेस्टिङको लागि एउटा टेम्प्लेट उसले अलरेडी बनाएर दिन्छ क्या, सजिलो हुन्छ। भ्युज युज गर्यो भने कहाँ पोस्टम्यान खोल्ने, त्यहाँ फेरि युआरएल हाल्ने, डिटेल हाल्ने, दुनियाँ लफडा हुन्छ। ज्याङ्गोले नै भ्यू सेट्स दिएकै छ, सजिलो हुन्छ, ठिक छ। सिरियलाइजरको लागि यहाँ माथि इम्पोर्ट गर्नु, के अरे import serializers from REST framework भन्नु। रेस्ट फ्रेमवर्क चिनेन कि उल्टो लेखेँ मैले? उल्टो लेख्ने बानी भएछ फेरि। सुरुमा इम्पोर्ट त जेएसमा आउँछ। ल, एउटा यो चाहियो। अर्को भनेको हामीलाई जस्तो अहिले प्रोफाइल बनाइसक्यो नि त, प्रोफाइलले युजर लिङ्क गरिसक्यो, त्यही भएर अहिलेलाई चाहिँ प्रोफाइल मात्र तानौँ, ठिक छ। अब एउटा क्लास बनाउनु, क्लासमा के बनाउने? प्रोफाइल सिरियलाइजर। र सिरियलाइजरको डिफ्रेन्ट योहरू छ। अहिलेलाई चाहिँ हामी मोडल सिरियलाइजर भन्ने युज गर्छौँ। यो चाहिँ क्लास मात्र बनाएको है, अहिलेसम्म हामीले केही बनाएकै छैनौँ। अब सिम्पली हामी यहाँ अब हामीले के के बनाएको छ त त्यसमा हैन, मोडलमा के के फिल्डहरू हामीलाई फ्रन्ट एन्डलाई पठाउनु पर्यो त्यो कुराहरू चाहिँ यहाँ हाल्छौँ। अब क्लास मेटा भनेर हुनु पर्यो। मोडलको नाम के हो त? मोडलको नाम प्रोफाइल भनेर छ। अब फिल्डहरू चाहियो हामीलाई। फिल्डहरू चाहिँ के के हो त? फिल्ड स्मल ब्राकेटमा दिँदा नि हुन्छ, स्क्वायर ब्राकेटमा दिँदा नि हुन्छ है त। यहाँ प्रोफाइलको अब फिल्डहरू के के छ त? एउटा भनेको हामीलाई आइडी चाहियो हैन, अर्को भनेको युआरएल पनि हालिदिइराखौँ, युआरएल नहाल्दा नि हुन्छ हुन त। अर्को भनेको युजर छ हामीसँग हैन, अर्को भनेको रोल छ, अनि के के थप्यो अरू?
एड्रेस।
एड्रेस छ र डिओबी छ। ल, यति फिल्ड हुँदा हुन्छ। आइडी चाहिँ डिफल्टमै क्रिएट भएको हुन्छ, त्यही भएर डिफल्टमै हालिदिएको है हामीले। अब दुई स्टेपमा हाम्रो एपिआई बन्छ है। अब यहाँ भ्यालिडेसन स्यालिडेसन केही लागेको छैन हामीले। From REST framework import view sets. ल, अब यसमा चाहिँ भ्यू सेट चाहियो हामीलाई। अनि अर्को भनेको यहाँ दुईटा कुरा चाहियो, एउटा मोडल चाहिन्छ, एउटा सिरियलाइजर चाहियो। फ्रम डट मोडल्स, मैले डट किन लगाएको भने सबै एउटै फोल्डरभित्र छ नि त, त्यही भएर डट मोडल्स भन्ने बित्तिकै यसले यही फोल्डरको भनेर चिन्छ है। इम्पोर्ट प्रोफाइल भनेर छ। अर्को भनेको हामीलाई from dot serializer profile serializer चाहियो। ल, हाम्रो भ्यू सेट्सको लागि यति दुईटा कुरा भइसकेपछि यसले हामीलाई टेम्प्लेट बनाइदिन रेडी बनाइदियो। एउटा क्लास बनाऊँ, क्लासमा प्रोफाइल भ्यू सेट्स जे नाम राख्दा नि भयो। यहाँ मोडल भ्यू सेट्स छ होइन, यसमा चाहिँ हामी पछि अरू कुराहरू पनि युज गर्छौँ है। जेनेरिक भ्यू सेट्स भन्छौँ। जस्तो मोडल भ्यू सेट्स युज गऱ्यौँ भने चाहिँ यसले हामीलाई सबै क्रुड अपरेसन्स एकैचोटि गर्न दियो क्या। हामीले पोस्ट, गेट, पुट, डिलिटको लागि सबै छुट्टा छुट्टै बनाइराख्नै परेन। यति लेख्ने बित्तिकै यसले सबै भनिदियो। होइन, म पोस्ट र डिलिट अथवा पोस्ट मात्र बनाउँछु भन्ने हुन्छ, यहाँ जेनेरिक भ्यू सेट्स भन्ने हुन्छ हाम्रो, ठिक छ। त्यहाँ चाहिँ मिक्सिन्स भन्ने युज गर्नुपर्छ। अहिले त्यो छोडिदिउँ, यसले चाहिँ यति गर्छ भन्ने। अब यहाँ क्वेरी सेट्स चाहिन्छ। क्वेरी सेटले चाहिँ जस्तो यो प्रोफाइल मोडललाई यहाँ युज गर्न दियो हामीलाई। जस्तो क्वेरी सेट युज गर्नु भएन भने चाहिँ प्रोफाइलमा डाटा स्टोरै नहुने भयो भन्ने बुझ्नु पर्यो होइन। अर्को सिरियलाइजर क्लास हुने भयो। सिरियलाइजर क्लासमा चाहिँ अघि हामीले बनाएको सिरियलाइजर प्रोफाइल सिरियलाइजर भन्ने युज गर्नु पर्यो। यति भएपछि सबै काम सकियो। बस रह्यो के राउटर बनाउनु। अब एउटा राउटर बनाउँ। राउटरमा चाहिँ अब राउटरमा पनि रेस्ट फ्रेमवर्ककै राउटर युज गर्छौँ। From REST framework import routers भनेर गरौँ। अब अघि पनि मैले भनेको थिएँ राउटर्सले चाहिँ भ्यू सेट्स लिङ्क गर्ने भयो होइन। अब यहाँ हामीलाई from dot view sets import हामीले के प्रोफाइल भ्यू सेट्स बनाइयो होइन, प्रोफाइल भ्यू सेट्स बनाइयो। ल, यति भएपछि हाम्रो भ्यू सेट्सलाई नै चिनु। अब युआरएल त हामीले युआरएल दिन्थ्यौँ नि, हो त्यस्तै यहाँ दिनु पर्यो। सिम्पली एप नेम युजर्स राखिदिउँ, यो नराखे नि केही हुँदैन हुन चाहिँ। राउटर भनेको डिफल्ट राउटर त्यही यो राउटर्स भन्ने चाहिँ यो हाम्रो रेस्ट फ्रेमवर्कले नै दिन्छ है यो चाहिँ होइन। अब राउटरलाई रजिस्टर गर्नु पर्यो। Router dot register base name profile, base name नहाल्दै मैले झुक्किनुहुन्छ फेरि। बेस नेम चाहिँ एउटै हाल्नुभयो भने चाहिँ यो हाल्दा हुन्छ है। जस्तो आर पनि हाल्दिनँ म यहाँ, जस्तो युजर्स भनेर राखिदिउँ, युजर्स भनेर राख्ने हुन्छ। यति भएपछि राउटर पनि बन्यो है। बस लास्ट काम मात्र रह्यो हाम्रो। सो अब कसरी बन्ने भयो भने नि हाम्रो API slash something slash users भनेर भन्ने भयो। API/user/account बनाउँदा बेटर हुन्छ कि API/account/user बनाउँदा बेटर हुन्छ?
User slash account.
User slash account बनाउँदा हुन्छ। त्यसो भए यहाँ चाहिँ एकाउन्ट राखिदिउँ न त। युजर स्ल्यास एकाउन्ट बनाउँदा बेटर हुन्छ नि, यहाँ एकाउन्ट राखिदिनु। यो भयो भने अब सिम्पली हामी लास्टमा युआरएल मात्र सेट गरौँ। अब युआरएल सेट गर्नु चाहिँ अब त्यो राउटरलाई इम्पोर्ट गर्नु ल। फ्रम थियो युजर्स डट राउटर इम्पोर्ट के छ, राउटरै छैन, राउटरको नाम दिउँ ल। अब सबै एपको राउटरै राउटर हुन्छ नि त, अलि स्पेसिफिक भएर दिउँ, त्यही भएर युजर राउटर भनेर हुन्छ। अब एउटा एपिआई प्याटर्न बनाइदिउँ ल। API URL patterns equals to पाथमा के थियो, युजर स्ल्यास एकाउन्ट भन्ने भने युजर स्ल्यासमा युजर राउटर डट राउटर डट यो हेरौँ ल यो। अब यसलाई चाहिँ यहाँ तल इन्क्लुड गरिदिउँ। पाथमा एपिआई स्ल्यास कमा किन एरर आयो, कमा छुटेर इन्क्लुड एपिआई युआरएल प्याटर्न्स इन्क्लुडलाई माथि इम्पोर्ट गर्नु पर्यो। एपिआई बन्यो, यति भयो, सक्यो। अब के भयो त यति गरेपछि चाहिँ? अब यो सर्भर रन गर्नु ल, अहिलेसम्म रनै रहन्छ। कहाँ एरर आयो? Default router, did you mean routes?
URL patterns भित्र पाथमा URL patterns थियो।
स्पेलिङ मिस्टेक छ।
त्यही हुन्छ त।
ए।
त्यहाँभित्र।
ए, स्पेलिङ त सेमै रहेछ, दुईतिरै सेम रहेछ। यसलाई ए इन्क्लुड चाहिँ छुट्याएको छ।
युजर राउटर डट युआरएल दुईवटा राउटर छ, युजर राउटर डट युआरएल गरेर
यो चाहिँ भयो। हामीले चाहिँ खासमा यो इम्पोर्ट गरेको चेन्ज भइरहेको छ। हामीले चाहिँ मैले चाहिँ के गर्न खोजेको भने जस्तो युजर राउटरकै यो राउटरहरूको चाहिँ युआरएल लिन खोजेको मैले चाहिँ। अब अहिले डाइरेक्ट हुँदो रहेछ, ठिकै छ। पुरानो पुरानो भर्जनहरूमा यो डाइरेक्ट युआरएल चाहिँ लिँदैन्थ्यो, अहिले लेटेस्ट भर्जन भएर होला त्यसको। हेरौँ है त काम गर्यो कि गरेन। 8000 छैन, रन भएको, रन भएको छ। मेरो सिस्टम स्लो हो। पेज not found त ठिकै हो कि? ए भइरहेछ, भइरहेछ। स्ल्यास एपिआई स्ल्यास के बनाइयो, युजर स्ल्यास एकाउन्ट होइन। ल यो मोडल आयो है त। यो चेन्ज भएर छ। पहिला चाहिँ router dot router dot URL हुन्थ्यो क्या। ल यो फर्मेट चाहिँ हाम्रो भ्यू सेट्सले दिएको है। अब हामीले यसरी बनाइएको छ, एपिआई स्ल्यास युजर स्ल्यास कहाँ पुग्यो, युजर स्ल्यास यहाँ चाहिँ एकाउन्ट भनेर हालेको छ नि त। त्यो जे हाल्यो त्यही बनाउनु पर्यो। नहाल्ने हो भने चाहिँ जस्तो एपिआई युआरएल यहाँ डाइरेक्ट यो युजर्स नहाली डाइरेक्ट यहाँ तल हाल्न पाइयो, थ्री लेभल एपिआई भयो। यहाँ यसरी भयो है, युजरै छैन। यो प्रोफाइल आयो। यहाँ हामीलाई अलिकति कोड फिक्सिङ गर्नुपर्ने रहेछ। जस्तो युजर क्रिएट नगरी प्रोफाइल क्रिएट गर्नु नमिल्ने भयो। अब पछि चाहिँ हामी डाइरेक्ट बनाइदिन्छौँ। अहिलेलाई चाहिँ दुईटा चाहिँ छुट्टा छुट्टै बनाइ चाहिँ राखौँ ल। दुई तिनवटा लाइन थप्दा हुन्छ। अब यो सेटअप भइसक्यो नि, सेटअप भइसकेपछि यहाँ अर्को क्लास नै थप्नु त यहाँ। युजर फिल्ड आएन नि त। अब यो दुईटालाई चाहिँ लिङ्क गर्छौँ पछि हामी कोडको थ्रु। अब युजर क्रिएट नगरी प्रोफाइल क्रिएटै गर्न मिलेन यहाँ चाहिँ।
ID, user name, first name, last name, email. From ल सिरियलाइजर बनाइदिनु, एउटा भ्यू सेट्स बनाइदिनु, काम सकिहाल्यो, अरू सेमै हुन्छ। अहिले चाहिँ सुरुमा युजर बनाऊँ, अनि त्यसको प्रोफाइल बनाऊँ, अनि बल्ल त्यो युजर प्रोफाइल दुइटै देखिने सिस्टम भयो। अब भोलि चाहिँ त्यो दुइटैलाई लिङ्क गरेर एउटैमा बनाउन मिल्ने बनाउनु, त्यो बनाउनको लागि नि युजर सिरियलाइजर चाहिँ चाहियो। फेरि जस्तो के गर्न सक्यो भने युजर क्रिएट हुने बित्तिकै त्यसको प्रोफाइल क्रिएट हुने चाहिँ बनाउन पाइयो। हामीले सिग्नल्स युज गरेको थियो नि अस्तिको प्रोजेक्टमा, युजर क्रिएट हुने बित्तिकै जस्तो गुगलबाट युजर क्रिएट हुने बित्तिकै प्रोफाइल क्रिएट हुन्थ्यो नि, त्यही सिस्टम यहाँ लाउन पाइयो। त्यो चाहिँ भोलि गरौँ ल। भ्यू सेट्समा जाऊँ। अब user class user view set भनेर बनाइदिउँ, view sets dot model view set भनेर बनाइदिउँ। ल यो अहिलेकै मेथड सेम रिपिट गरेको, त्यही भएर मैले यहाँ बुझ्दैन है कि अघि यहाँ प्रोफाइल भ्यू सेट्स कसरी बनाइयो त्यसरी नै युजर भ्यू सेट्स बनाउनु पर्यो। यो भयो भने अब राउटरमा यसलाई रजिस्टर गरिदिनुहोस्, राउटर डट रजिस्टर यहाँ इम्पोर्ट पनि गर्नु पर्यो है माथि। ल यसलाई चाहिँ युजर राखिदिउँ, यसलाई चाहिँ प्रोफाइल राखिदिउँ है अहिलेलाई। भोलि एकाउन्ट भनेर एउटा राउट मात्र सेट गर्छौँ हामी, दुईवटा राउट चाहिएन हामीलाई भोलि चाहिँ। आज चाहिँ यो गरौँ। ल अब चाहिँ युजर र प्रोफाइलको लागि छुट्टै हुनु पर्यो। जस्तो युजर स्ल्यास युजर गऱ्यो भने युजर मोडल आउनु पर्यो, युजर स्ल्यास प्रोफाइल गऱ्यो भने प्रोफाइल मोडल आउनु पर्यो होइन। युजर मोडल क्रिएट गरिहेरौँ पहिला। जस्तै युजर नेममा म अहिले रेग्मी सुमन भनेर हाल्छु। ल मैले पोस्ट गर्ने बित्तिकै क्रिएट भयो होइन, सजिलै भयो। यो चाहिँ एपिआई बनेको हो एक्ज्याक्टली खासमा। यो चाहिँ यसरी बन्छ, डाटा चाहिँ यसरी बन्छ हाम्रो। अहिले चाहिँ हामीलाई यहाँ एचटिएमएलले नै यो टेम्प्लेट चाहिँ सबै दिइरहेको छ, सबै जेङ्गोले नै। अब चाहिँ हामीले यो युजर बनाएपछि चाहिँ प्रोफाइल बनाउन पाइयो। फेरि अब प्रोफाइल गऱ्यो भने मेरो यहाँ ड्रप डाउन आयो, अब युजरको लिस्टहरू आउँछ होइन। रोलमा मैले जे राख्न नि पाएँ, इम्प्लोयर वर्कर यो सबै कुरा दिइरहेछ। अघि यहाँ हेर्नु है, मैले मोडलमा जस्तो युजरको मोडलमा जस्तो युजर्सको मोडलमा यहाँ ई र डब्लु भनेर हालेको थिएँ होइन, तर यसले दिन चाहिँ इम्प्लोयर र वर्करै दिइरहेछ क्या। जस्तो अस्ति हामीले एमबिटी चलाउँदा त्यो मजाले हेरिएको थिएन, बुझिँदैन थियो, एउटै देखाउँथ्यो। तर यहाँ चाहिँ यो चाहिँ डाटाबेसमा स्टोर हुने, यो चाहिँ हामीलाई देखाउने इम्प्लोयर वर्कर भनेर आएको छ। अब डाटाबेसमा चाहिँ त्यसरी सेभ हुँदैन। जस्तो डाटाबेसमा चाहिँ ई र डब्लु भनेरै सेभ हुन्छ। हेर्नु है त, जस्तो पोस्ट गरेँ भने ए डब्लु भनेर सेभ भनौँ होइन, तर खासमा यहाँ चाहिँ के दिइरहेको थियो, वर्कर भनेर दिइरहेको थियो नि त। हो त्यसको लागि चाहिँ यो क्लास बेसमा यसरी काम गर्नु भने चाहिँ सजिलो हुन्छ यो रोलहरूको लागि। ल हाम्रो युजर र प्रोफाइलको लागि एपिआई सक्यो। अब सबै काम यहीँबाट हुन्छ है। जस्तो अहिले चाहिँ पोस्ट मात्र छ, अब एडिटेबल डिलिट बनाउनु पर्यो भने चाहिँ जस्तो अघि मैले यहाँ सिरियलाइजर डिफाइन गरेको थिएँ नि, यहाँ चाहिँ युआरएल पनि थपिदिनु पर्यो। जस्तो म प्रोफाइलको लागि चाहिँ युआरएल थपिदिन्छु ल। युआरएल थपिदिइसकेपछि प्रोफाइलमा चाहिँ सिम्पली युआरएल पनि आउँछ। अब सरी, प्रोफाइलमा युआरएल पनि आयो होइन। अब यसको थ्रु मैले डाटा एडिट गर्न मिल्यो फेरि। जस्तो काठमाडौँ गर्ने बित्तिकै पुट गरेँ भने काठमाडौँ भनेर आयो होइन, सजिलो भयो। अब मैले युआरएल हालिसकेपछि यसलाई डिलिट पनि गर्न मिल्यो होइन, डिलिट पनि भयो। हामीलाई एउटा कम्प्लिट क्रुड त्यति एउटा भ्यू सेट र सिरियलाइजर हालेपछि दिँदो रहेछ भन्ने बुझ्यो होइन। ल अहिले चाहिँ फेरि क्रिएट गरिदिइरहेको छु, चाहिन्छ पछि। भयो सबै तपाईँहरूकोमा क्रुडै भयो सबै? युजरको छुट्या छ। ल सिरियलाइजर भ्यू सेट्स सेम हो माथिकै जस्तो, यहाँ युजर प्रोफाइलको ठाउँमा युजर हाल्नु पऱ्यो के। क्रिएट भयो युजर प्रोफाइल तपाईँहरूकोमा भइगयो, सजिलै रहेछ होइन। एपिआई अब यो पोस्टम्यानबाट चेक गर्नु भने नि हुन्छ यो कुरा चाहिँ। अब यहाँ चाहिँ केही पर्मिसनहरू अथवा केही अथेन्टिकेसन केही पनि युज भएको छैन क्या, त्यो कुराहरू हाल्न बाँकी छ। कम्प्लिट क्रुड एउटैले दियो है। हामीले viewsets dot model viewset use गरेकोले त्यो कम्प्लिट क्रुड दियो। अब पछि जेनेरिक भ्यू सेट्स पनि युज गर्छौँ रिक्वायरमेन्ट अनुसार। यो जेङ्गो एडमिनबाट पनि चेक गर्न मिल्छ है। हामीले जेङ्गो एडमिनमा हाल्नको लागि सिम्पली यहाँ एडमिनमा हाल्दा भइगयो। अब एपिआईको लागि यो किन चलाइराख्नु भनेर यहाँ हाल्नको लागि त्यही अस्तिकै प्रोसेस सिम्पली फलो गर्दाखेरि फेरि त्यो सुपर एडमिनबाटै सबै कुरा एक्सेस गर्न मिल्छ। यसको लागि नि रिपो चाहियो है। यो पनि रिपोमा म गिटमा हालिदिइराख्छु, रेफरेन्स चाहियो भने हेर्दा हुन्छ है। अब यसरी एपिआई बनाएर तपाईँहरूले जुनै पनि फ्रेमवर्कमा युज गर्न पाउनुभयो। अब मोबाइल एप्लिकेसन भए पनि अथवा कुनै पनि जावा स्क्रिप्ट बेस्डहरू, सिम्पली यहाँ सेटिङमा एउटा कोर्सको लागि हालिदिनुपर्छ, कोर्स भ्यालिडेसनको लागि, अरू सबै कुरा सेम। मैले गिटमा हालिदिएको छु है, रेफरेन्स चाहियो भने। एपिआई बनाउँदा चाहिँ यति चारवटा कुरा थाहा हुँदा भयो। एउटा मोडल थाहा हुनु पर्यो, एउटा सिरियलाइजर थाहा हुनु पर्यो, एउटा भ्यू सेट्स थाहा हुनु पर्यो र अर्को राउटर थाहा हुनु पर्यो।